नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण ऐनहरू कार्यान्वयनका लागि आफूले प्रक्रिया अघि बढाइएको उल्लेख। प्रहरी समायोजन ऐन कार्यान्वयनको प्रक्रियामा लगिएको र संघीय निजामती सेवा ऐन विस्तृत बहसपछि प्रतिनिधि सभामा पेश गरिएकाले संसदको दुवै सदनबाट छिट्टै पारित हुने विश्वास। नेपाली कङ्ग्रेसले संसदमा सशक्त र रचनात्मक प्रतिपक्षीको भूमिका निभाउने सभापति शेरबहादुर देउवाको भनाई। पार्टी सङ्गठन मजबुत बनाउन गाउँ गाउँमा केन्द्रित हुन नेता कार्यकर्तालाई सभापति देउवाको निर्देशन। जनप्रतिनिधिले जनअपेक्षा अनुरूप काम गर्नुपर्ने देउवाको सुझाव। पहिलो टी20 अभ्यास खेलमा नेपाल ए आयरल्यान्ड एसँग 21 रनले पराजित। आयरल्यान्ड एले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपाल ए 19 ओभर 3 बलमा 201 रनमा मात्रै समेटियो। नेपालका ब्याट्सम्यान चम्किन नसक्दा नेपाल हार बिहोर्न बाध्य। लोकेश बमले आक्रामक शतक प्रहार गरे पनि जितका लागि पर्याप्त हुन सकेन। राष्ट्रसङ्घको शीर्ष अदालतले गाजामा राहत सामग्री र औषधि निर्बाध रूपमा लैजान दिन इजरायललाई आदेश दिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। संघीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ गर्न आवश्यक ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गम्भीर रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। निजामती ऐन र प्रहरी ऐन कार्यान्वयनमा जाने ढोका खुलेको उल्लेख। केन्द्रमा बनेको नयाँ गठबन्धन अनुसार सरकार निर्माण गर्न भन्दै एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने, एमाले जस्तो हतारो नगर्ने माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बोको तर्क। सहकारीको नियमन सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्नेमा सहकारी मन्त्री बलराम अधिकारीको जोड। सहकारी सम्बन्धी एकीकृत ऐन बनाउने तयारी भइरहेको जानकारी। बिना कुनै अवरोध गाजामा राहत सामग्री र औषधि जस्ता सामग्री पुर्याउन दिन इजरायललाई संयुक्त राष्ट्रसङ्घको शीर्ष अदालतको आदेश। राहत सामग्री रोकेको आरोपको इजरायलद्वारा भने खण्डन। ओपनर लोकेश बमको आक्रामक शतकका बावजुद नेपाल ए टिम टी20 सिरिजको पहिलो खेलमा पराजित। आयरल्यान्ड वल्भ्स 21 रनले विजयी। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ गर्न आवश्यक ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा तहगत अन्तर सम्बन्ध र समन्वय विषयका अध्ययन प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयनलाई प्रभावकारी तुल्याउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संघीयताको मूल मर्म तीनवटै तहबीच अधिकार र स्रोतको समन्वयिक अभ्यास र वितरण भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले तहगत अन्तर सम्बन्ध र समन्वयसँग जोडिएका समस्याहरू सम्बोधन नगरी संघीयताको सही अभ्यास गर्न नसकिने बताउनुभयो। अन्तर प्रदेश समन्वय तथा कार्य विस्तृतीकरणका विषयमा टुङ्ग्याउने र राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका निर्देशनहरू कार्यान्वयनमा रहेको प्रधानमन्त्री प्रचण्डले जानकारी गराउनुभयो। उहाँले संविधान जारी भएपछि संघीयता र मौलिक हकलाई कार्यान्वयन गर्न 192 वटा नयाँ ऐन जारी भई सो अन्तर्गत नियमावलीहरू समेत तयार भई कार्यान्वयनमा रहेको जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमति दिएको तर संघीय संसदमा पेश हुन बाँकी विधेयकहरूको संख्या 21 रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संघीय प्रणाली सुदृढ गर्न महत्त्वपूर्ण रहेका संघीय शिक्षा विधेयक र संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा दर्ता भएको र प्रहरी सम्बन्धी विधेयक, वन सम्बन्धी ऐन र भूमिसँग सम्बन्धित ऐनमा संशोधन सम्बन्धी विधेयकहरू तर्जुमाको अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले संविधानको व्यवस्था अनुसार समानीकरण अनुदान बढाउँदै लैजाने नीति रहेको धारणा राख्नुभयो।
प्रदेश प्रहरी समायोजन ऐन त बन्यो, तर सङ्घीय प्रहरी ऐन बनेको थिएन। सङ्घीय प्रहरी ऐनको अभावमा प्रदेश प्रहरी ऐन कार्यान्वयनमा लान केही जटिलता हाम्रो सेक्युरिटी सेक्टरले महसुस गरेको रहेछ। त्यसकारण मेरो नेतृत्वको यो सरकार बनिसकेपछि पछिल्लो चरणमा मैले सङ्घीय प्रहरी ऐन ड्राफ्ट गर्ने कुरा र अनि त्योसँग तादात्म्य गर्दै प्रहरी समायोजन ऐन, प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजाने कुरालाई समानान्तर रूपमा सँगसँगै अगाडि बढाएको हुनाले अब सङ्घीय प्रहरी ऐन पनि अन्तिम चरणमा पुगेको छ र प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा छ। सङ्घीयता र मौलिक हकलाई कार्यान्वयन गर्न 192वटा नयाँ ऐन जारी भएका छन् र सो अन्तर्गत नियमावलीहरू समेत निर्माणमा गरी कार्यान्वयनमा रहेको जानकारी पनि म गराउन चाहन्छु। राष्ट्रिय सभाको सङ्घीयता कार्यान्वयन सम्बन्धी अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2080 र विधायन व्यवस्थापन समितिको संविधान बमोजिम बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 को सुझाव बमोजिम 117वटा ऐनहरू पहिचान गरिएकोमा प्राथमिकता क्रम निर्धारण गरी विधेयक तर्जुमा सम्बन्धी काम अघि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रहरी समायोजन ऐनको पनि मैले जानकारी गराएँ। अहिले विकास निर्माणसँग सम्बन्धित कामहरूलाई गति दिने सन्दर्भमा हाम्रा चाहिँ भूमि सम्बन्धी विद्यमान ऐन र वन सम्बन्धी ऐनमा एउटा कन्ट्रोभर्सी, एउटा विरोधाभास रहेको कुरा चाहिँ पत्ता लागेको छ। त्यसकारण सरकारले भूमि ऐनलाई संशोधन गर्ने र वन ऐनलाई पनि संशोधन गर्ने र तिनलाई विकास मैत्री बनाउने प्रक्रिया अगाडि बढिसकेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। लगायतका सम्बन्धित ऐनमा संशोधन सम्बन्धी विधेयकहरू तर्जुमाको अन्तिम चरणमा रहेको कुरा पनि म जानकारी गराउँछु। यसबाट प्रतिवेदनले उल्लेख गरेका कतिपय कानुनी र नीतिगत समस्याहरू हल हुने विश्वास पनि म व्यक्त गर्दछु। सङ्घीय शासन प्रणाली प्रभावकारी कार्यान्वयनको लागि तहगत अन्तर सम्बन्धलाई बलियो बनाउँदै तीनवटै तहबीच देखिएका समस्या समाधान गर्न संविधानले परिकल्पना गरेका संरचनाहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने उद्देश्यले मेरो नेतृत्वमा सरकार गठन भएपछि मेरै अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक, यो बैठक धेरै पहिले बस्नुपर्ने थियो र यो बैठकलाई नियमित गर्नुपर्ने पर्ने थियो, त्यस्तो हुन सकिरहेको थिएन। अहिले राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा सफलतापूर्वक सम्पन्न भयो र त्यसले तीन तह बीचको समन्वय प्रक्रिया अगाडि बढाउन निकै ठुलो योगदान गर्यो। प्रतिवेदनमा औँल्याए अनुसार संविधान जारी भए लगत्तै यो अभ्यास सुरु हुनुपर्ने भए पनि राष्ट्रिय समन्वय परिषद क्रियाशील हुन सकेको थिएन। मैले यो विषयलाई गम्भीरतापूर्वक लिँदै राष्ट्रिय समन्वय परिषदको संरचनालाई नियमित बैठक आयोजना गरी क्रियाशील बनाउन पहल गरेको छु। पोखरामा मात्रै होइन, पोखरा बैठकले गरेका निर्णयहरूको समीक्षा काठमाडौँमा फेरि अर्को राष्ट्रिय समन्वय परिषदको बैठक बसेर त्यसको समीक्षा गर्ने र कार्य विस्तृतीकरण परिमार्जन सम्बन्धी अहिले यहाँ प्रतिवेदनमा जे सुझावहरू दिइएको छ त्यसका कैयौँ पक्षहरू अलरेडी कार्यान्वयनको प्रक्रियामा गएको पनि म जानकारी गराउन चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले वित्तीय हस्तान्तरणको सूत्र द्वितीयक तथ्याङ्कमा आधारित भई तयार गर्ने भएकोले वित्तीय हस्तान्तरणलाई थप समन्वयिक र यथार्थपरक बनाउन राष्ट्रिय तथ्याङ्क कार्यालयबाट स्थानीय तहसम्मको खण्डीकृत, स्तरीकृत र अद्यावधिक तथ्याङ्क प्रणालीको विकास गर्ने कार्य भइरहेकोले यस प्रणालीबाट प्राप्त हुने तथ्याङ्कका आधारमा वित्तीय हस्तान्तरणलाई थप वस्तुवादी बनाइनेछ। अहिले सरकारले अध्यादेश मार्फत कार्यतालिका परिवर्तन गरेर त्यो पर्याप्त छलफलको आधार तयार पारेको छ र मेरो विश्वास छ यो पटक हामीले नीति कार्यक्रम पनि बढीभन्दा बढी लोकतान्त्रिक अभ्यासको तरिकाबाट र जनताको बीचमा पनि पर्याप्त बहस गराएर त्यसलाई केन्द्रित गरिनेछ र बढी जनमुखी बनाउने प्रयास हुनेछ भने बजेट पनि उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्ने कुरामा विशेष रूपले केन्द्रित गर्ने अगाडि हामी बढ्दैछौँ र यसले मलाई लाग्छ आउने दिनमा जनतामा एउटा नयाँ आशा जगाउनेछ र नयाँ भरोसाको स्थिति बनाउनेछ भन्ने विश्वास लिएको छ। र बजेट चाहिँ बनाउँदा पनि सबै साना साना योजनाहरू पनि 10 लाख, 20 लाख, 30 लाखका पनि सङ्घले नै चाहिँ ह्यान्डल गर्ने स्थितिको अन्त्य गरिनेछ। यो पटक 3 करोडभन्दा तलका सबै आयोजनाहरू प्रदेश र स्थानीय तहलाई दिने, 3 करोडभन्दा माथिका र त्यस्ता महत्त्वपूर्ण आयोजनाहरू मात्रै सङ्घले ह्यान्डल गर्ने नीतिगत परिवर्तन गरिएको छ। मलाई विश्वास छ यो परिवर्तनले जनताको र स्थानीय तहको, प्रदेशको र स्थानीय तहको आवश्यकतालाई, जनताको आवश्यकतालाई सम्बोधन गर्नेछ भन्ने विश्वास लिएको छ।
त्यस्तै उहाँले आगामी आर्थिक वर्षमा 3 तहबीच राजस्व बाँडफाँडको सूचकहरू पुनरावलोकन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य प्रारम्भ गरेको जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले तहगत सरकारबीच प्राकृतिक स्रोतको बाँडफाँड तथा उपयोगका सन्दर्भमा देखिएका विवादहरू समाधान गर्न प्राकृतिक स्रोत परिचालन सम्बन्धी एकीकृत कानूनको मस्यौदा कार्य अगाडि बढाइएको बताउनुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अध्ययन प्रतिवेदनमा उल्लेख सुझावलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो।
केन्द्रमा बनेको नयाँ गठबन्धन अनुसार सरकार निर्माण गर्न भन्दै कोशी प्रदेश सरकारलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिने भएको छ। एमालेकै समर्थनमा कंग्रेसबाट विद्रोह गरेर बनाइएको केदार कार्कीको सरकारबाट समर्थन फिर्ता लिने निर्णय भइसकेको नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनुभयो। उहाँले केन्द्रमा नयाँ गठबन्धन बनेसँगै मुख्यमन्त्री कार्की राजनीतिक रूपमा अल्पमतमा परेकाले राजीनामा दिनुपर्ने बताउनुभयो। सचेतक भण्डारीले सरकारमा जाने कुनै हतारो नभएकाले गठबन्धनका नेताहरूसँग छलफल गरेर एकसाथ समर्थन फिर्ताको पहल गर्ने बताउनुभयो। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले कि राजीनामा दिनुपर्ने र कि प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने अवस्था आउने उहाँको भनाइ छ।
होइन, अब हामी चार दल छौँ समीकरणमा। अहिले चार दलका नेताहरू कोही एकजना कथमकाल कुनै विषयमा बाहिर रहनुभयो भने उहाँसँग फोनबाट पनि समर्थन लिएर दलहरू कहिले बस्छौँ हामी। अब सबै दलका नेताहरू यहाँ सबै विराटमा हुनुहुन्न अहिले, उहाँहरू केन्द्रले ठोस फाइनल निर्णय गरेपछि उहाँहरू विराटमा जब फर्किन्छ, फर्कनासाथ हामी मिटिङ बस्छौँ, छलफल गर्छौँ, सहमति बनाएर त्यो प्रक्रिया अगाडि चाहिँ दिनै अहिले नतोकौँ, चाँडै हामी गर्छौँ। र चाँडो गर्नुको अर्थ रातारात हतारिएर आत्तिएर छुटुटी भएर सरकारमा जानको लागि, मन्त्री हुनको लागि, मुख्यमन्त्री हुने हिसाबले होइन। जे गर्छौँ होसियारीपूर्वक गर्छौँ, समझदारीपूर्वक गर्छौँ र भोलि कुनै संवैधानिक कानुनी जटिलता उत्पन्न नहुने गरी अगाडि बढ्ने हुनाले हामीले बिस्तारै गर्ने, हतारो नगर्ने, धैर्यतापूर्वक तर सरकार नयाँ गठन गर्ने, अहिलेको सरकारले चाहिँ के भने मार्ग प्रशस्त गर्ने हिसाबले जान्छ।
गत असोज 27 गते नेकपा एमालेको समर्थनमा नेपाली कंग्रेसका 8 सांसदसहित मुख्यमन्त्री भएका केदार कार्कीले प्रदेशसभामा राप्रपा बाहेक सबैको विश्वासको मत प्राप्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले अरू प्रदेशको जस्तो अवस्था नभएका कारण एमाले हतारो गरेको जस्तो निर्णय आफूहरूले नगर्ने बताउनुभयो। उहाँले प्रदेशलाई राजनैतिक अन्यलता र अस्थिरतातर्फ लैजाने माओवादी केन्द्रको सोच नभएकाले संवैधानिक र कानुनी प्रक्रियालाई पूरा गरेर मात्रै सरकारका बारेमा विकल्प सोच्ने धारणा राख्नुभयो।
सामान्यतया चाहिँ अरू प्रदेशको जस्तो अवस्था यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ अब एमाले हतारो गरेर चाहिँ यहाँ फेरि प्रदेशलाई अर्को राजनीतिक अन्यलता र अस्थिरतातर्फ लैजाने पक्षमा हामी छैनौँ। जिम्मेवार र परिपक्व ढङ्गबाट चाहिँ हामी संवैधानिक कानुनी सबै प्रक्रियालाई पुरा गरेर मात्रै अरू विकल्पको तर्फ सोच्छौँ। अहिले तत्कालै अरू विकल्पको बारेमा हामीले सोचिसकेका छैनौँ।
संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री भएका केदार कार्कीले भने आफ्नो सरकारको विकल्प नभएको बताउँदै आउनुभएको छ। उहाँले आफ्नो सरकार विघटन गर्न खोजे प्रदेश मध्यावधिमा जाने बताउनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियमन सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा मन्त्री अधिकारीले तीन खम्बे अर्थनीतिको महत्त्वपूर्ण हिस्सा ओगटेको सहकारी क्षेत्र केही व्यक्तिको बदमासीका कारण बदनाम हुन पुगेको भन्दै यसको नियमन सुपरिवेक्षण र शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सहकारी सम्बन्धी एकीकृत ऐन बनाउने तयारी भइरहेको जानकारी पनि दिनुभयो। अहिलेको अवस्थामा सहकारी समस्या समाधान गर्न कठोर कदम चाल्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ। उहाँले नेपाल जस्तो सानो मुलुकमा धेरै संख्यामा सहकारीको जरुरी छ वा छैन भन्ने प्रश्न देखिएको र भएकालाई पनि मर्ज गर्नुपर्ने पनि देखिएको बताउनुभयो।
हामीले अहिले नियामक निकाय, दोस्रो तहको नियामक निकाय बनाउने भनेका छौँ। धेरै विगतका कानुनहरूले पनि हामीले देख्दाखेरि कानुन नभएको पनि होइन, कार्यान्वयनको थालनी नभएको पनि होइन।
मुख्य कुरो भनेको अनुशासन हो। यहाँ सुशासनको कुरा कोट्याउनु भएको छ नि, अनुशासन नै सुशासनभित्र पर्छ। अनुशासन भएन भने जतिसुकै सुशासन कायम गर्छु भने पनि त्यो लागू हुन सक्दैन। त्यसकारण पहिलो पाटो भनेको हामी कार्यान्वयन जाने संस्था व्यक्तिले अनुशासन र त्यसको लक्ष्य उद्देश्यलाई टेकेर जान पर्ने हुन्छ। त्यो नगएर नै यी समस्याहरू आएका हुन्। अहिले सहकारीको वास्तविक मर्म भनेको त तल तल रहेका दुःख पाएका जनताहरू जो छन्, जो पहुँचमा आउन सक्दैनन्, तिनलाई सङ्गठित गरेर उनीहरूलाई परिचालन गर्दै, समूह मार्फत परिचालन गर्दै तिनका समस्याहरू बिस्तारै समाधान, समस्याको हल गर्दै गर्दै उनीहरूको जीवन स्तर उकास्ने उद्देश्यका साथ गठन भएको होला नि। तर त्योभन्दा के भयो, विभिन्न सहकारीको नाउँमा अब ऋण तथा बचतको नाउँबाट होस्, अरू नाउँबाट होस्, के गर्यो भने आफ्नो विभिन्न ठाउँबाट रकम उठाउने अनि हामीले त्यहाँ जम्मा गरेका छौँ भन्ने, अनि त्यसको आधारमा आफ्नो व्यक्तिगत फाइदा उठाउने, यस्ता यो प्रवृत्तिले अहिले यो समस्या देखा परेको छ। हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन, यो पनि प्रश्न छ, यो पनि प्रश्न छ। यिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ। यिनै भएकालाई पनि कतिपय मर्ज गर्नु पर्छ कि यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। लिएको राज्यले लिएको नीति भोलि सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर पुग्ने जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको निम्ति बाधा अडचनहरूलाई पन्छाउँदै अघि जाने सोचका साथ सहकारीमा आबद्ध हुनुभएको छ। उहाँ तपाईँ सबैलाई पनि चिन्ताको विषय बनेको छ। यो समाधान गर्न कठोर कदम चाल्नै पर्छ। अहिले नियामक निकाय भन्नुभएको छ। हामीले यी विषयमा सहकारी आन्दोलनकारीहरूसँग पनि बसेर वार्ता गरेका छौँ र 8 बुँदे एउटा सहमति पनि गरिएको छ। हामी पहिलो कुरो समग्र रूपमा सहकारी सम्बन्धी एउटा ऐन ल्याउनुपर्छ, समग्र समेटेर एकीकृत ऐन ल्याउनुपर्छ भन्ने पक्षमा पनि छौँ। त्यसको अब कार्यरूप हामी थालनी गर्छौँ केही समयमै। अर्को, यसलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न, नियमन गरेर कारवाही गर्न र हामीले अब यस्तो गलत गर्न हुन्न भन्ने सन्देश गराउन त्यस्तो शक्तिशाली नियामक निकाय बनाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यसलाई नाम के राख्ने, अधिकार कसरी प्रत्यायोजन गर्ने, ती कुराहरू छलफलको विषय छ। त्यसलाई त्यही किसिमले हामी अगाडि बढ्छौँ। हामीले केही केही कुराहरू काम गर्नको निम्ति यहाँ तपाईँहरूकै मागअनुसार कर्जा असुली केन्द्र होइन, कर्जा सूचना केन्द्र, न्यायाधिकरण अब या प्राधिकरण, यी सबै कुराहरू तपाईँहरूले कुराहरू उठाइराख्नुभएको छ। यीमध्ये केही प्रक्रियाहरू हामी थालनी गरेर अगाडि बढाइसकेका पनि छौँ र हामीले फाइल सम्बन्धित निकायमा सहमतिको निम्ति पठाएका पनि छौँ।
मन्त्री अधिकारीले संस्था वा व्यक्ति अनुशासित हुन नसक्दा सहकारीमा समस्या देखिएको धारणा राख्नुभयो। केही सहकारीको कमजोरीका नाममा सहकारी नै गलत हो भन्ने मान्यतालाई स्वीकार गर्न नसकिने उहाँले बताउनुभयो।
सरकारले नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त सदस्य पदमा 3 जनालाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले कार्यकारी समितिको रिक्त सदस्य पदमा ऋषिराम भण्डारी, राजेन्द्र बहादुर लामा र रामप्रसाद सापकोटालाई मनोनयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले आर्थिक वर्ष 2081-82 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड, स्थानीय तहका लागि रु 77 अर्ब 50 करोड स्वीकृत गरेको छ भने वित्तीय समानीकरण अनुदानको परिमाण 7 प्रदेशका लागि रु 60 अर्ब र स्थानीय तहहरूका लागि रु 88 अर्ब स्वीकृत गरिएको उहाँले बताउनुभयो। बैठकले विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख संख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धी शर्त परिमार्जन गर्न स्वीकृति दिएको छ भने प्रशासन सेवा समूहिकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा हरिप्रसाद लम्साललाई बढुवा गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री र मन्त्रीपरिषदको कार्यालयको तर्फबाट नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2081-82 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशका लागि रु 77 अर्ब 50 करोड, स्थानीय तहको लागि रु 77 अर्ब 50 करोड र वित्तीय सामान्यकरण अनुदानको परिमाण 7 प्रदेशको लागि रु 60 अर्ब र स्थानीय तहको लागि रु 88 अर्ब स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चालु आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल रु 2707 रुपियाँ 28 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने, साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा विकास आयोजनाका लागि प्रयोग हुने राष्ट्रिय वनको क्षेत्रफल र कटान हुने रुख सङ्ख्यामा फरक नपर्ने गरी राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने सम्बन्धी शर्त परिमार्जन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको रिक्त 3 सदस्य पदमा श्री ऋषिराम भण्डारी, श्री राजेन्द्र बहादुर लामा र श्री रामप्रसाद सापकोटालाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य सेवा अन्तर्गत विभिन्न समूह उपसमूहका 11 जना अधिकृतहरूलाई सम्बन्धित समूह उपसमूहको 11औं तहमा बढुवा गर्ने भन्ने निर्णय भएको छ। र तथ्याङ्क नियमावली जो क्याबिनेटको विषयगत समितिबाट आउँछ, तथ्याङ्क नियमावली 2080लाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा पद एउटा थियो, त्यो एउटा पदमा श्री हरिप्रसाद लम्साललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सशक्तिकरणको सबैभन्दा प्रमुख आधार आर्थिक सबलीकरण भएको बताउनु भएको छ। महिला उद्यमी महासंघद्वारा शुक्रबार ललितपुरमा आयोजित सातौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिलेको परिवेशमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिले आर्थिक पहुँच दरिलो हुनुपर्ने बताउनु भएको हो। विगतको तुलनामा नेपाली महिलाको अवस्था क्रमशः सुदृढ हुँदै गए पनि सन्तुष्ट हुने अवस्था भने नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले महिलाहरूद्वारा सञ्चालित उद्योग र व्यवसायहरूमा कर छुट र सहुलियतका कार्यक्रमहरू सञ्चालन गरिएको भन्दै यसलाई निरन्तर बढाउँदै लैजाने जिकिर गर्नुभयो। महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्ने कुरा महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना पनि गर्न सकिँदैन। मैले राजनैतिक नेतृत्व मार्फत महिला सशक्तिकरणका लागि सबै क्षेत्रमा महिलाको आत्मसम्मान, महिलाको पहिचान र प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति निकै ठुलो सङ्घर्षको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेको छु र राजनैतिक रूपमा स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्म पनि महिलाहरूको राम्रो उपस्थिति हुन गएको छ। तर जबसम्म आर्थिक रूपले सबल, आर्थिक रूपले सम्पन्न बनाउन सकिँदैन, साँचो अर्थमा महिला सशक्तिकरण पनि हुन सक्दैन। राजनीति एक्लैले महिलालाई सम्पूर्ण रूपले आर्थिक सबलीकरण गर्न पनि सक्दैन। महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासङ्घको मागलाई मैले सकारात्मक रूपमा लिएको छु। अहिले भर्खरै महासङ्घका अध्यक्ष शोभा गेवालीजीले विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकियो भन्ने कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। त्यसलाई फेरि जोडिनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुटदेखि के के सुविधा उपलब्ध गराउन सकिन्छ, मैले सोच विचार गरेर पहल लिने विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु।
सामान्य रूपमा हेर्दा हस्तकला साधारण हो कि भन्न पनि सकिन्छ, तर नेपालको सन्दर्भमा यो नेपालको इतिहाससँग, नेपालको संस्कृतिसँग र नेपालको मौलिकतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो नेपाली संस्कृतिको अभिन्न अङ्ग त हुँदै हो। यस्तो गम्भीर र राष्ट्रियतासँग जोडिएको विषय मार्फत नेपाली महिलाको जीवनस्तर उकास्ने यो अत्यन्त महत्त्वपूर्ण कार्यबाट जति धेरैले फाइदा लिन सक्यो, यो मेला त्यति नै सार्थक हुनेछ भन्ने मेरो विश्वास छ।
कार्यक्रममा विभिन्न महिला उद्यमीहरूलाई सम्मान गरिएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसका तत्कालीन अवस्थामा पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताउनु भएको छ। शुक्रबार दाङको लमही नगरपालिका 9 अमिलियामा कंग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण गर्दै देउवाले देशका लागि काम गर्न खोज्दा खड्कामाथि झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताउनु भएको हो। उहाँले स्वर्गीय नेता खड्का विकास प्रेमी, मिलनसार र जनताले रुचाएको नेता भएको स्मरण गर्नुभयो। देउवाले खड्काले छाडेर गएका बाँकी कामलाई पूरा गर्ने दायित्व आफूहरू सबैको भएको बताउनुभयो।
मानेमा राष्ट्रको सपुतोमा त्यस्तो व्यक्तिलाई अनेक किसिमका मुद्दा लाग्नलाई चाहिँ आश्चर्य मान्नु हुँदैन हामीहरूले। त्यसकारण चाहिँ यी मुद्दाहरूको कुरा हामीले उठाउने कुरा छैन। उहाँ चाहिँ उहाँका परिवारहरू जो सब बिचराहरू उहाँहरूले धेरै चाहिँ सहनु भएको छ। जेल जाँदाखेरि बाहिर हुँदाखेरि उसको चाहिँ धेरै कमी खपेको छ, सहेको छ। त्यस कारण उहाँका परिवारका साथीहरूले पनि जो आज यही ठाउँमा उहाँको घर नजिकै जो उहाँको शालिग अनावरण गर्ने मौका मलाई प्राप्त भएको छ, यसका लागि दाङका साथीहरूलाई र परिवारका सदस्य सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तर त्यस्तो व्यक्ति हो उहाँ, कहिले नथाक्ने अत्यन्त ठुलो अडान भएको व्यक्ति हो। उहाँ चाहिँ आफ्ना साथीका लागि सच्चा मानेमा आफ्ना साथीका लागि चाहिँ उहाँ मर्ने व्यक्ति हो, साथीका लागि ज्यान दिने हो, साथीका लागि उहाँ चाहिँ जहिले पनि धेरै ठुलो दुःख कष्ट पनि सहन तयार व्यक्ति हो। त्यस कारण चाहिँ।
खड्काको भारतको दिल्ली स्थित अपोलो अस्पतालमा उपचारका क्रममा 2074 साल चैत 16 गते निधन भएको थियो।
अन्तर्व्यवस्थापिका संघ आइपियुको 148औं महासभामा सहभागी भई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे स्वदेश फर्कनु भएको छ। सभामुख घिमिरे 10 सदस्यीय प्रतिनिधि मण्डलसहित शुक्रबार स्वदेश फिर्ता हुनुभएको हो। उहाँ चैत 10 देखि 14 गतेसम्म जेनेभामा सञ्चालन भएको महासभामा सहभागी हुनुभएको थियो। महासभामा सभामुख घिमिरेले संसदीय कूटनीति, शान्ति र समझदारीको लागि सेतु निर्माण विषयमा संघीय संसदका तर्फबाट सम्बोधन गर्नुभएको थियो। सो क्रममा विश्वमा देखा परेको भौगोलिक क्षेत्रीय तनावका साथै शान्तिमा देखिएका चुनौतीहरू लगायत जलवायु परिवर्तनको समस्या समाधान गर्न कूटनीतिक ढंगले प्रभावकारी पार्ने विषयमा छलफल भएको सभामुख घिमिरेले बताउनुभयो। त्यस्तै उहाँले संसदीय गतिविधिहरूलाई क्यालेन्डर बनाएर प्रभावकारी बनाउने बताउनुभयो।
संसदहरूको डिप्लोमेसी अहिलेको परिस्थितिमा यो डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्न कसरी गर्न सकिन्छ र यसको के महत्त्व छ भन्ने विषयमा नै आधारित भएर छलफलहरू भए र 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व गरेर सभा सञ्चालन भयो र 5 दिन चलेको सभामा थेमेटिक ग्रुपहरूमा विभिन्न विषयमाथि छलफलहरू भए र त्यसले पनि विभिन्न खालका निर्णय र निष्कर्षहरू गरेर 5 दिनसम्म हाम्रो यो सभा सम्पन्न भयो र नेपालबाट सहभागी हुनुभएका सबै मान्यजीहरू र संसद सचिवालयका महासचिव लगायत साथीहरू थेमेटिक ग्रुपहरूमा र आफ्ना ठाउँहरूमा सक्रियता साथ भाग लिनुभयो र हामी निरन्तर कार्यक्रममा सहभागी भएर 5 दिनसम्मका निरन्तर त्यहाँ सञ्चालन हुने कार्यक्रममा सहभागी भएर आज यहाँ आइपुगिरहेका छौँ। र नेपालको तर्फबाट पनि अहिले विश्वमा देखा परिरहेका अनेक प्रकारका भौगोलिक र क्षेत्रीय तनावहरू र अनेक ढङ्गबाट शान्तिमा देखा परिरहेका अप्ठ्याराहरू र विज्ञानमा भइरहेका प्रगतिहरूले पार्ने असरहरू, यी सबै कुराहरूमा त्यसमा जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परेका समस्याहरूको समाधान गर्नलाई कूटनीतिक ढङ्गबाट संसदहरूले खेल्ने भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलहरू भए र त्यसले केही निष्कर्षहरू निकाल्ने र आगामी दिनमा यसलाई प्रभावकारी ढङ्गबाट लाने घोषणाका साथ सम्पन्न भएको कुरा म यहाँलाई राख्न चाहन्छु। समूहको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ। पहिलो कुरा त दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ। त्यति मात्रै होइन, संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ। अलपत्र भनेर यहाँहरूले जसरी बुझ्दै हुनुहुन्छ त्यस्तो अलपत्र केही छैन। विषयमा छ, विषयमा छलफलहरू, विषयमा बहसहरू र टुङ्गेका जति कुराहरू टुङ्ग्याउन जाँदै टुङ्गिन बाँकी रहेका कुराहरूलाई अब टुङ्ग्याउने भन्ने गरी नै गइरहेको छ, त्यस्तो छैन।
महासभामा सभामुख घिमिरेसहित विभिन्न दलका सांसद तथा संसद सचिवालयका महासचिव लगायत सहभागी भएका थिए। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले बाँझो रहेका जमिनलाई औद्योगिक प्रयोजनका लागि प्रयोग गर्न पाउने गरी कानून निर्माण हुन लागेको जानकारी दिनुभएको छ। प्रथम नेसनल हर्टिकल्चर एक्सपो 2080 को शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री सुडीले उत्पादन हुन नसकेका बाँझो जमिनहरू स्वदेशी तथा विदेशी उद्योगीहरूलाई 20 देखि 40 वर्षसम्मका लागि लिजमा दिन सक्ने गरी कानून निर्माण भइरहेको जानकारी दिनुभएको हो। उहाँले वन मन्त्रालयसँग सम्बन्धित 10वटा कानूनमा सुधार गर्न लागेको जानकारी पनि दिनुभयो। पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीका लागि उपत्यकामा जग्गाको अभाव भएको र भएका जग्गामा पनि नर्सरीका लागि सम्भव नदेखिएको उहाँले बताउनुभयो। उहाँले वन विभागको जग्गाहरूको उपयोग गर्न दिन मन्त्रालयले आवश्यक सहजीकरण गर्ने जिकिर गर्नुभयो।
कि हामीलाई सबैभन्दा बढी तकलिफ के छ त जग्गाको छ। वास्तवमा खास गरेर काठमाडौँ, ललितपुर, भक्तपुर यो तीन जिल्लामा त निश्चित रूपमा जति जग्गाको किमत छ त्यो जग्गामा फुल या सब्जी लगाएर त्यो सम्भवै छैन। त्यसै कारण मैले के भन्न चाहन्छु, हामीहरू जस्तै अन्य उद्योगहरूको लागि अहिले हामी 10वटा कानुनमा सुधार गर्दैछौँ वन मन्त्रालय अन्तर्गत। जो हाम्रो जग्गा जो त्यसै बाँझो छ, के पनि उत्पादन भइराखेको छैन, त्यो जग्गा जस्तै फरेनर उद्योगीहरूलाई त्यस्तै आफ्नो देशका उद्योगीहरूलाई पनि 20 सालदेखि 40 सालको लिजमा दिने, त्यसको लागि कानुनहरूको निर्माण हामी गर्दैछौँ। त्यस्तै म के भन्न चाहन्छु भनेदेखि यदि वन विभागका कुनै जग्गा यस्तो छ, तपाईँहरू त्यसमा हर्टिकल्चरको लागि उपयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू पनि अलिकति सम्पर्कविहीन नहुनुहोस्, सम्पर्कमा आउनुहोस्। त्यस्तो व्यवस्था हामी छिटोभन्दा छिटै, किनकि हाम्रो तपाईँको लगानी बोर्डले पनि हामीहरूलाई हिजो पनि हामी देशका सम्पूर्ण मुख्यमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू समेत हामी बसेको थिएँ र त्यसमा तपाईँको जग्गाको सम्बन्धमा जो अहिलेसम्म धेरै कठिन छ, वन कार्यालयको जग्गा अरूलाई दिन पनि धेरै कठिन थियो, तर हामीले त्यसमा सुधार गरिरहेको छु। तर मेरो विचारले यो हर्टिकल्चरको विषय जो छ, वन मन्त्रालय, कृषि मन्त्रालय र पर्यटन मन्त्रालय, तिनै मन्त्रालयमा गाँसिएको यो विषय हो।
मेलामा 74वटा व्यावसायिक स्टल, 4वटा फुड स्टल, 7वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 5वटा स्टल गरी जम्मा 90वटा स्टल रहेका छन्। कम्तीमा 50,000 अवलोकनकर्ताले मेला अवलोकन गर्ने र 1 करोड रुपियाँ भन्दा माथिको आर्थिक कारोबार हुने अपेक्षा रहेको आयोजकको भनाइ छ। पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीका लागि मेला आयोजना गरिएको हो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले पार्टीले सबै कम्युनिस्टसँग एकताका लागि प्रयास गरिरहेको र माओवादी केन्द्रसँग पनि एकताको बहस भइरहेको जानकारी दिनुभयो। उहाँले 2/3 बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर मुलुकको समाजवादी विकासमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। विप्लवले समाजवादी मोर्चाभित्र पनि कम्युनिस्टहरूलाई एकपटक जनताप्रति फर्काउनुपर्छ भन्नेमा एकमत रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले मुलुकको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भएको भन्दै सत्य कुरालाई ढाकछोप गरेर जनतालाई भ्रमित गर्ने कामलाई संयमतापूर्वक चुनौती दिनुपर्ने बताउनुभयो।
एकताको बहस हाम्रो पार्टीको यी हामी जुटेका मान्छेको मात्रै होइन, सबैतिर गर्नुपर्छ। माओवादी केन्द्रसँग पनि हाम्रो चलिरहेको छ। भाइहरूले कम्युनिटी यहाँ भन्नुभयो, त्यो कुरा साँचो हो। यद्यपि म त्यो कुरा भन्न चाहन्न, अहिले हामी सब एउटै मोर्चामा छौँ होइन। त्यो मोर्चामा हाम्रो जोड के छ भने होइन, कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ। श्रमिकहरू कम्युनिस्टहरू किन बिग्रिन्छ? बिग्रिनुको मुख्य कारण के हो भने आफ्नो जनतालाई बिर्सेपछि बिग्रिने हो होइन, आफ्नोसँगै हिँडेको सहयोद्धालाई बिर्सेपछि बिग्रिने हो नि, आफ्नो शहीदहरूलाई परिवारलाई बिर्सेपछि बिग्रिने हो, घाइतेहरूलाई घाइते कमरेडहरूलाई बिर्सेपछि बिग्रिने हो नि। किन बिग्रिने? हामी के पैसाको लागि क्रान्ति गरेको हो? कि हामी एउटा घरको लागि चाहिँ क्रान्ति गरेको हो? कि हामी तपाईँको चाहिँ एक दुईवटा लाछी कुरा गर्नुको लागि हामी बिग्रिएको हो अथवा के अरे क्रान्ति गरेको हो? हामी त फरक कुरा हो नि। हाम्रो त उत्कृष्ट जीवनलाई यो आन्दोलनमा लगाएर होइन, हाम्रो मात्रै कुरा होइन, नेपालका 3 करोड नेपालका जनतालाई होइन उज्यालो जीवन दिने भनेर लागेको हो नि। हामीलाई तुच्छ कुनै पैसाको महत्त्व छैन। पैसा चाहिन्छ, यहाँको कमरेडले भन्नुभयो नि, पैसाको लागि अमेरिकाले हामीलाई भिख फाल्नु पर्दैन, पैसाको लागि दिल्लीले हामीलाई भिख देखाउनु पर्दैन, पैसाको लागि कसैले पनि हामीलाई चाहिँ निमुखा दयाको पात्र बनाउनु पर्दैन। हामी हाम्रै देशमा पैसा उत्पादन गर्न सक्षम मान्छे छौँ। र जनयुद्धको बारेमा 100% झुटा सूचनाहरू अहिले काठमाडौँका पत्र पत्रिकामा देखिन्छ र पछिल्लो साहित्य माओवादी अलिकति कमजोर भएपछि सम्पूर्ण साहित्य मुक्ति आन्दोलनको विरुद्धमा खनाइँदैछ। बलिदानलाई जनतालाई न्यूनीकरण गर्ने होइन, जो सत्य कुरा हो त्यसलाई ढाकछोप गर्ने, जो गलत कुरा हो त्यसलाई हाइलाइट गर्ने, या अलिअलि देखिएका कुरालाई गर्ने र जनतालाई भ्रमित बनाउने साहित्यलाई जनताको विरुद्धमा प्रयोग गर्ने होइन, कलमहरूलाई जनताको विरुद्धमा प्रयोग गर्ने एउटा दुस्साहस पनि नेपालमा देखिँदैछ। हामीले चुनौती दिनुपर्छ कमरेडहरू, हामीले चाहिँ नम्रतापूर्वक संयमतापूर्वक चुनौती दिनुपर्छ। बुर्जुवाहरू अँध्यारोबाट फेरि टाउको उठाएर होइन हाम्रो उज्यालो भविष्यमाथि गोमन सर्पले जस्तो जो डस्न खोज्दैछ नि त्यसलाई तरवारले छिनाइदिनुपर्छ। र हामीले नयाँ भविष्य कोर्ने आँट गर्नुपर्छ। यहाँ हामीलाई के लाग्छ भने जहाँ भए पनि अब एउटा समीक्षा गर्ने बेला आएको छ। माओवादी केन्द्रमा पनि समीक्षा चलिरहेको म देख्छु। म अहिले भर्खरै राप्तीका पहाडहरूमा पनि गएँ होइन, भेरीका पहाड, कर्णालीका पहाडहरूमा गएँ, सेती महाकालीका पूर्वको चाहिँ हामी चाहिँ भोजपुर हुँदै धेरै जिल्लामा हामी गयौँ, झापामा गयौँ है, उदयपुर, सबैतिर जाँदाखेरि चितवनसम्म अथवा सहरदेखि गाउँसम्म जाँदा यहाँका बुद्धिजीवी सबै साथीहरूसँग छलफल गर्दाखेरि एउटा खुसी अनुभूति के भएको छ भने अब पार्टीको घेराले मान्छेलाई सत्य कुराबाट रोक्नेवाला छैन।
उहाँले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाका बारेमा समीक्षा गर्ने बेला आएको समेत बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।